विभिन्न जिल्लाबाट पाल्नुभएका हाम्रा अध्यक्षजीहरू, किराँत धर्म र किराँत धर्म साहित्य उत्थान सङ्घ तथा माङ्गेना समितिका विभिन्न तह र तबकाका पदाधिकारी सदस्यजीहरू र आजको यो बैठकलाई सफल पार्न आउनुहुने विभिन्न जिल्लाका यस दबाब समितिका प्रतिनिधिज्यूहरू, हामीले यो किराँत सगरमाथा प्रदेश किन राखिनुपर्छ, यसको औचित्य के हो भन्ने विषयमा धेरै पटक हामीले छलफल गरिसकेका छौँ। गुरुज्यूबाट गत वर्ष महागुरु फागुनन्द जन्म जयन्ती 137औँ जन्म जयन्तीको पावन अवसरमा मोरङको घेराबारी, लेटाङ र सुनसरीको भरौलमा हाम्रा राज्य सरकार पक्षका मन्त्रीज्यूहरूको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उद्घोष भइसकेको थियो र त्यसैलाई आज हामी त्यसैलाई त्यही पृष्ठभूमिबाट हामी उठेर अहिले हामी यो नैतिक दबाब उपसमिति सरी केन्द्रीय समिति बनाएर विभिन्न क्षेत्रमा हामीले उपसमितिहरू निर्माण गरेर हामीले यो कार्यक्रमहरू गरिराखेका छौँ। र धेरै साथीहरूबाट यो किराँत सगरमाथा किन, सगरमाथा चाहिँ किन झुन्ड्याइएको हो, गुरुज्यूले किन त्यो सगरमाथा झुन्ड्याएको हो, अघि कुरा आयो नि त, गुरुज्यू हामीलाई त 1 करोड खर्च दिएको पनि छ अरे कसैले, र त्यही 1 करोड खर्च चाहिँ खर्च गर्नुपर्ने हुँदा त्यही 1 करोड खर्चको बलले चाहिँ यहाँ हामी काम गरिराखेका छौँ भनेर पनि अब त्यस्ता विभिन्न आरोप प्रत्यारोपहरू पनि आएका छन्। अब यो यस्तो काल्पनिक कुराको त अब के कुरा गरिरहनु, अब गुरुजीलाई विभिन्न अपशब्द गाली गलौज गर्ने, किरीट सिंह, दतेन्द्र सिंह, चन्द्रकुमारको थरै परिवर्तन गरेर हामीलाई उता बाहिर पठाउने।
त्यसलाई तपाईँहरूले नि गुनासो मान्नु हुँदैन, अनेकमा हाइलाइट हुन्छ त, विरोध गरिरहन्छ, हाइलाइटै हुँदैन।
अब यसले त हामीलाई गुरुजीले भन्नुभयो जस्तै थप ऊर्जा दिएको छ है हामीलाई।
बसेको अनेकमा यो त हाइलाइट हुन्छ त।
जस्तो हाम्रो रामभक्तजीलाई हाम्रो लिम्बुवानका साथीहरूले एउटा, मैले त्यो रात त्यो बेलुकै मैले थाहा पाएपछि उहाँले त मलाई अघि उहाँले भन्नुभयो जस्तो मलाई त केही रिपोर्टिङ गर्नु भएन, तर आफ्नो कार्यकर्ताको हैसियतले मलाई चिन्ता लागेर मैले उहाँलाई फोन गरेँ। फोन गर्दा के गर्नुपर्छ भन्दा यो मेरो जिल्लाको समस्या हो, म जिल्लाको अध्यक्षको हैसियतले, संयोजकको हैसियतले म आफै समाधान गर्छु र यो जुन मलाई साथीहरूबाट, लिम्बुवानका साथीहरूबाट काम भएको छ त्यसले मलाई थप ऊर्जा दिएको छ। अब अझ सशक्त लागेर गुरुजीको सपनालाई म अगाडि बढाउने काम गर्छु भनेर उहाँले गर्नुभयो र त्यसले मलाई अत्यन्तै खुसी पनि बनाएको छ। र धेरै साथीहरू जस्तो जिल्लाका अध्यक्ष हाम्रो झापा जिल्ला अध्यक्षजीले धेरै प्रश्नहरू ल्याउनु भएको छ, होइन अध्यक्षजी हामीलाई अलिकति प्रशिक्षण चाहियो, यो किराँत सगरमाथा किन, यो लिम्बुवान चाहिँ हामीले किन नराख्ने, यो यस्ता किसिमका प्रश्नहरू आउँछन् भन्ने कुराहरू आएको छ। र तपाईँहरूको समक्ष आज किराँत सगरमाथाको औचित्यको बारेमा म थोरै बोल्छु, धेरै लामो समय छैन। र आज यही कार्यक्रममा विभिन्न जिल्लाबाट पाल्नु भएको छ। यो बिहानको अलिकति यो वर्षाको कारणले केही जिल्लाका साथीहरू आउन सक्नु भएन, फोनहरू त प्राप्त भयो र यो बाटो बिच बिचमा ब्लक भएको, ताप्लेजुङबाट विशेष गरेर लामो दूरी ठाउँ भएकोले, दूर जिल्ला भएकोले उहाँहरूलाई आउन सक्नु भएन। र तपाईँहरूलाई यो किराँत सगरमाथाको बारेमा हामीले ज्ञापन पत्रमा पनि प्रष्ट बनाएका छौँ। किराँत भनेको हाम्रो भूगोलको नाम हो। यो नेपालको नामाकरण पहिले त नेपालको नाम पनि थिएन, नेपाल त काठमाडौँको एउटा सानो खाल्डोलाई बुझिन्थ्यो। त्यहाँदेखि उता गोर्खा भन्ने ठाउँमा पृथ्वीनारायण शाह जन्मेका हुन्। गोर्खा राज्यको विस्तार हुँदै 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 जाँदा पछि 1831 सालभन्दा पछिल्लो समयमा यो देशको नाम, सिङ्गो नाम नेपाल रहेको हो। त्यो नेपाल हुनुभन्दा पूर्व चाहिँ यो देशको नाम किराँत थियो, किराँत देश थियो। भारतवर्ष जम्बुद्वीपे भारतवर्ष उत्तराखण्डे कैरात देशे भनेर यो शास्त्रमा, यो हिन्दू शास्त्रहरूमा पनि लेखिएको छ। अझ त्योभन्दा प्राचीन किराँत देश त कति ठुलो थिएछ भने यो मध्य एसिया, मध्यपूर्व, दक्षिण एसिया सबै भारत, नेपाल, बर्मा, श्रीलङ्का, पाकिस्तान यी सबै एउटा किराँत देश थियो। त्यतिखेर चाहिँ हाम्रो इन्डोनेसियासम्म र युनानसम्म हाम्रो भारत के अरे हाम्रो किराँत देशको सिमाना जोडिएको र हामीलाई युनानीहरूले हाम्रो यो अनुहारलाई चाहिँ किरियाडी भनेर त्यतिखेर चिनिन्थे र किरियाडी भनेको चाहिँ हामी किराँतहरू हौँ भन्ने कुरा हो।
पूर्वमा इन्डोनेसियासम्म।
त्यसो हुनाले त्यसपछि पनि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि यो देशको नाम नेपाल रह्यो र नेपाल पनि खासै हाम्रै भाषाबाट उत्पत्ति भएको बुझिन्छ है। नेवाला, ने भनेको बसेको, बा नेवा भनेको बसेको, ला भनेको भूमि, बसेको भूमि, त्यो विशेष खास गरेर चाहिँ काठमाडौँ उपत्यकालाई भनिन्छ। अर्को अर्थमा पनि नेवाला, ने भनेको बसेको, वा भनेको पानी, ला भनेको जमिन, एउटा जमेको पानी जमेको बसेको ठाउँ भन्ने अर्थ लाग्छ।
पानी।
अब यिनीहरूले अब यो हिन्दू इतिहासकारहरूले चाहिँ ने भनेको कुनै के, ने मुनि ऋषि, कहिले नाम नसुनेको ऋषि, अब त्यही नेपालको नामसँग मात्रै जोडेको छ। यी सबै काल्पनिक हुन्, यी सबै हाम्रो। तर त्योभन्दा पनि प्राचीन यो देशको भूगोलको नाम चाहिँ किराँत हो है भनेर हामीले चाहिँ यो किराँतलाई हामीले फेरि यसलाई चाहिँ उठाउन खोजेको र यो हामी किराँत देशका किराँत भूमिका भूमिपुत्रहरू भएकोले हाम्रो पहिचान चाहियो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भनेर चाहिँ हामीले किराँत भनेर हामीले समेटेका छौँ। र यो कुरालाई चाहिँ नि हाम्रा इतिहासकारहरूले पनि अब ठुल्ठुला इतिहासकार, भारतीय नेपालका इतिहासकारदेखि लिएर हाम्रा प्राध्यापक डाक्टर जस्तो टङ्क नेउपाने जस्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, के अरे बुद्धिप्रसाद भने जस्तो लाग्छ के खनाल, धनप्रसाद प्राडा, धनप्रसाद सुवेदीले यो देशको नाम, यो प्रान्तको नाम, यो प्रदेश एकको नाम किराँत रहँदा केही फरक पर्दैन, किनभने किराँत भनेको सभ्यता हो भन्नुभएको छ।
धनप्रसाद सुवेदी, धनप्रसाद प्राडा नै हो।
र किराँत सभ्यता के हो त भन्दाखेरि यो हाम्रो भूमिमा, यो हाम्रो क्षेत्रमा जे जस्तो किसिमका संस्कृति संस्कारहरू उठेको छ, हामी जे हामी गर्दैछौँ, जे हामी पालन गरिरहेका छौँ, हाम्रो जस्तो किसिमको परम्परा छ, त्यो सबै किराँत सभ्यताको जगबाट उठेको हो। त्यसो हुनाले यो किराँत सभ्यता हो र किराँत भूगोल हो। र पछिल्लो समयमा पनि पृथ्वीनारायण शाहले एकीकरण गरेर पनि त्यसभन्दा पछाडि साङ्गादेखि पूर्व, टिस्टादेखि पश्चिमको क्षेत्रलाई वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर भनिन्थ्यो। र मेरो घरमा पुरानो पुरानो लेखोटहरूमा पनि लिखितम पल्लो किराँत लिम्बुवान भनेर लेखिएकाहरू पाइन्थ्यो, छ अहिले पनि। र त्यसरी यो माझ किराँत पनि लिखितम माझ किराँत भनेर सुरु गरिन्थ्यो, लिखितम अनि माझ किराँत अनि के हो जिल्ला होइन, त्यसरी लेखिएको पाइन्छ। त्यसो हुनाले हामीसँग प्रमाणहरू छ। अब अर्को कुरा, अब सगरमाथा त गुरुजीले पटक पटक हामीलाई अर्थ लगाइसक्नु भएको छ। सगरमाथा भनेको संसारको सबैभन्दा उच्च शिर हो र त्यो हाम्रो नेपालीहरूको पनि शिर हो। त्यसो हुनाले सगरमाथा एउटा पवित्र एउटा देवस्थल पनि हो, पुण्यभूमि हो। त्यसबाट चाहिँ धेरै नदी नालाहरू पनि बगेका छन् र यो संसारका एउटा गहना भएकोले त्यो सगरमाथा, किराँतले सगरमाथा चाहिँ जोडिँदाखेरि हामी संसारभरि चिनिन्छौँ। एक अर्को कुरा, सगरमाथा भनेको भाषिक तरिकाबाट खस आर्यलाई पनि यसले सम्बोधन गर्छ भन्ने हो। खस आर्यलाई पनि सगरमाथा भाषाले, संस्कृत भाषा हो यो, सगर भनेको आकाश, माथा भनेको शिर, यो आकाशको शिर हो सगरमाथाको अर्थ, अथवा आकाश छुने उच्च श्रृङ्खला भन्ने अर्थ लाग्छ सगरमाथाको अर्थ यो संस्कृत भाषाबाट। त्यसले गर्दाखेरि यो चाहिँ त्यसरी पहिचान यसले दिन्छ, दुईटै सबैलाई हामीले दिन्छ। र अर्को कुरा, बेला बेलामा तपाईँहरूले सुन्नुभएको होला, यो सगरमाथालाई चिनले सबै मेरो हो भन्ने जस्तो गर्छ क्या कहिलेकाहीँ, यताबाट धेरै पेलिँदा, दक्षिणबाट पेलिँदा, माथिबाट पनि त्यसरी त्यस्तो आवाजहरू आउँछ। त्यसो हुनाले हामीले किराँतसँग सगरमाथा जोड्यौँ भने त्यो चाहिँ प्रदेशको नामाङ्कन भयो भने त्यसले पनि भोलि युएनओमा विश्व समुदायमा चाहिँ किराँत सगरमाथा यो चाहिँ हिमाल यो नेपाल देशभित्र, नेपाल सरहदभित्र पर्छ र यो नेपालको भन्ने त्यो एउटा चाहिँ खुद प्रमाण दिन सक्छ। त्यसो हुनाले किराँत सगरमाथा चाहिँ एकदमै उचित, जहाँनिर किराँत जातिहरू सबै राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, रिमाल, हामी यहाँ जे जे शेर्पाहरू, तामाङहरू बस्छौँ तिनीहरू सबै समेटिने र सगरमाथाले किराँत आदिवासी समुदायदेखि बाहिरका अरू जातिहरूलाई पनि समेट्ने, खस आर्यहरूलाई पनि समेट्ने हुँदाखेरि यसले चाहिँ एउटा जातीय द्वन्द्व पनि नहुने, सबैमा शान्ति पनि हुने, त्यसो गर्दाखेरि हाम्रो प्रदेश एउटा समृद्ध पनि हुने भनेर त्यसलाई गुरुजीको त्यो आकलन, त्यस हिसाब किताबमा हामी चाहिँ किराँत सगरमाथा माग गर्न गएका हौँ। अब हामीले यो किराँत सगरमाथाको कुरा गर्दाखेरि केही केही लिम्बुवानका साथीहरूले अब विरोध गरिरहेछन्। हाम्रै धार्मिक यही माङ्सेबुङमै बसेर पनि अब नामै नतोकौँ, दुई चारजनाले चाहिँ अब यसको विपरीतमा लेखेको पाइन्छ, तर त्यो चाहिँ उहाँले जीवनमा त्यो नगर्ने भुल गर्नुभएको छ, त्यो चाहिँ कहिल्यै नकटिने पापहरू गर्नुभएको छ भने जस्तो मलाई लाग्छ। किराँत दर्शन भनेको के हो त्यो पहिला हामीले बुझ्नु पर्यो नि त। किराँत हामी के हौँ, हामी कसरी अहिलेसम्म प्राचीन समयदेखि अहिलेसम्म आएका छौँ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। हाम्रो परम्परामा, हाम्रो मुन्धुम संस्कृतिमा, हाम्रो सभ्यतामा जहिले पनि हामी किराँतीहरूलाई हाम्रा मुहिगुम औँसीहरू भनेको को हुन् त भन्दाखेरि स्वयं तागेरा निवा भुमाङको प्रवक्ता हुन्, स्वयं तागेरा निवा भुमाङको भाषा बोल्ने व्यक्तित्वहरू हुन्, उहाँको चाहिँ एउटा प्रतिनिधिहरू हुन् र उहाँहरूले दिएको निर्देशन भनेको चाहिँ स्वयं माङले हामीलाई देखाएको बाटो भन्ने सम्झिनुपर्छ। र अहिलेसम्ममा याङ सोदुङन लेमुहाङ कान्देनाङ सिरजङ्गाहाङ माबुहाङदेखि वर्तमान के अरे महागुरु फाल्गुनन्ददेखि लिएर वर्तमान महागुरुसम्म चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मुहिगुम वंशीले देखाउनु भएको बाटोलाई चाहिँ हामीले निरन्तर पछ्याउँदै जानुपर्छ। यदि त्योभन्दा बाङ्गो बाटोमा लाग्यो भने हामी चाहिँ अब खेर गयौँ है, अब चाहिँ नर्ककुण्डमा अँध्यारोमा हामी पस्यौँ भन्ने कुरा बुझ्नुपर्छ। एउटा सौभाग्य के छ भन्दा हामी यो जति पनि तपाईँको यो मुहिगुम औँसी, किराँत मुहिगुम औँसी एउटा प्राचीन सभ्यता त भइगयो, मुहिगुम औँसीहरूले देखाएको बाटो किराँतहरूको लागि नभएर संसारका सभ्यता, संसारका मान्छेहरूको लागि हो। अहिले संसारको तपाईँको विभिन्न सभ्यताहरू हेर्नुहुन्छ, मेसोपोटामिया सभ्यता, बेबिलोनको सभ्यता, सिन्धु घाटीको सभ्यता, चिनको ह्वाङ्गो सभ्यता, त्यसै गरेर अर्को एउटा नदी छ, त्यो सभ्यताहरू सबै हाम्रो किराँतहरूले हाम्रा पुर्खाले गरेका रहेछन्। मनातेम्बीबाट छुटिएर गएर विभिन्न ठाउँमा गएर त्यो सभ्यताहरू गरेको र हिजो सोदुङेनले मुहाङको पालामा, जलप्रलयको पालामा जति पनि मान्छे हाम्रा मुहिगुम वंशी सोदुङेनले मुहाङले बचाउनु भएको थियो, त्यो बाँचेर जति बाँचेछ त्यही अहिले फैलिएका रहेछौँ। त्योभन्दा अगाडि चाहिँ जति सृष्टि हो त्यो चाहिँ सिद्धिएको रहेछ भन्ने पनि बुझिन्छ। त्यसले गर्दाखेरि अहिले वर्तमान गुरुले हामीलाई दिनुभएको बाटो यो अहिले एकछिनको लागि एउटा राजनीतिक स्वार्थ, तपाईँ हाम्रो व्यक्तिगत स्वार्थ मात्रै नभएर यो हामी समग्र किराँतहरूको लागि, विश्व मानव समुदायको लागि यो बाटो हो भनेर बुझ्नुपर्छ र यो मार्गदर्शन हो भनेर बुझ्नुपर्छ र तपाईँ हामी लाग्नुपर्छ। अब साथीहरू लिम्बुवान किराँत, लिम्बुवान किराँत भन्छन्। लिम्बुवान किराँत त एकदम अवैज्ञानिक छ। किन अवैज्ञानिक छ भनेको लिम्बुवान किराँतले 9 जिल्ला र 5 जिल्लालाई प्रतिनिधित्व गर्छ। त्यो लिम्बुवान शब्दले 9 जिल्लाका लिम्बुहरूलाई मात्रै बुझाउँछ। त्यसो भएपछि किराँतले खम्बुवानका खम्बु राईहरूलाई मात्रै बुझाउँछ र लिम्बुवान किराँत भन्न थाल्यौँ भने लिम्बू चाहिँ किराँत होइन रहेछ भन्ने अर्थ लाग्छ र किराँत मात्रै, के अरे राई मात्रै अथवा खम्बु मात्रै किराँत रहेछ भन्ने बुझिन्छ। त्यसो हुनाले मैले भनेको छु, साथीहरूले मलाई गाली पनि गरेका छन् होइन। एउटा मूल घरे कान्छा कि जेठा भन्ने एउटा समथिङ यो खोटाङ सोलुतिरको एकजना राई हुनुहुन्छ है, उहाँले लेखिरहनुहुन्छ, उहाँले पनि त्यही कुरा उहाँले चाहिँ उजागर गर्नुभएको छ। लिम्बुवानका हामी लिम्बूहरू चाहिँ किराँत होइनौँ भनेर लिम्बू र राई एउटै दाजुभाइको बिचमा खाडल बनाउने, उनीहरूमा विभेद गर्ने, अशान्ति मचाउने, झगडा मचाउने खालको कामहरू भएको छ। त्यसो हुनाले कि त लिम्बुवान किराँत खम्बुवान हुनु पर्यो। त्यसो गर्दाखेरि लिम्बुवान पनि समेट्यो, खम्बुवान पनि समेट्यो, लिम्बुवान र खम्बुवान एउटै किराँत हो भन्ने बुझियो। त्यसो हुनाले यो अवैज्ञानिक छ भनेर मैले भनेको कारण त्यो हो। र अर्को कुरा मैले पटक पटक भनेको छु, अहिलेको शासकहरू हामी पहुँचमा छैनौँ, हामीले त्यो दिने होइन, हामी लिनेमा र माग्नेमा मात्रै छौँ। र लिम्बुवान भन्ने शब्द चाहिँ किराँतलाई नै त सभ्यता र भूगोललाई माथिल्लो पहुँचमा शासक प्रशासकहरूले एउटा जाति एउटा धर्मको रूपमा लिन्छन् भने लिम्बुवान त सोझै एउटा कम्युनिटीको रूपमा लिएका छन्, सोझै एउटा जातिको रूपमा लिएका छन्। त्यसो हुनाले लिम्बुवान दिँदैन, हामीलाई लिम्बुवान भन्नुभन्दा मूल रूपमा हामीलाई किराँत दियो भने हामी किराँतभित्र लिम्बुवान पनि छ, लिम्बू पनि छ, खम्बुवानको खम्बु पनि छ। तपाईँको एउटै गाउँपालिका भए पनि भोलि रोङले पनि उपस्वायत्त पाउने त्यही किराँतबाट हो। यो चाहिँ मेचे कोचे क्षेत्र झापा मोरङ सुनसरी के अरे झापा यो झापातिरको कोच जिल्ला पनि त्यसैले, अनि विराटनगरलाई विराट क्षेत्र पनि मागेका छन्, विराट पनि किराँत राजा नै हो, त्यो पनि भोलि उपस्वायत्त हुने अवस्थाहरू छ। त्यसो हुनाले किराँत भएपछि हाम्रो किराँत बनेको एउटा बटम लाइन हो। त्यो बटम लाइन भएपछि त्यो बटम लाइनबाट हामी सबै आँट्छौँ र त्यो हामीले छुट्टै लिम्बुवान खम्बुवान मागिरहनु पर्दैन।
ल्याउँदै ल्याउँदै ल्याउँदै।
गुरुजीले अहिले भर्खरै भन्नुभयो नि, भोलि कतिवटा प्रदेश हुन्छ। भारतमा पनि कहीँ अहिले जस्तो इन्डिया के अरे अमेरिकामा पनि अहिले जस्तो धेरै प्रदेशहरू त थिएन, पहिला प्रोभिन्स स्टेटहरू त थिएन, तर त्यहाँ चाहिँ त्यस क्षेत्रका बसोबास, त्यहाँका आदिवासी, त्यहाँको जनजाति, त्यहाँको मूलवासीहरूलाई पहिचान दिँदै जाने क्रममा स्टेटहरू बढ्दै बढ्दै गएर अहिले त्यति धेरै भएका। त्यसै गरेर अहिले हामीले किराँतसम्म पायौँ, किराँत सगरमाथासम्म पायौँ भने भोलि लिम्बुवान पनि सम्बोधन हुन्छ, आठौँ प्रदेश हुनसक्छ। भोलि पाउँदा सबभन्दा पहिले त लिम्बुवान पाउँछ, किनभने लिम्बुवानको छुट्टै खालको इतिहास छ। त्यसपछि खम्बुवान आउँछ, त्यसपछि शेर्पालुङ सगरमाथाको क्षेत्रमा बस्नेहरू शेर्पालुङ आउँछ, विराटनगर सुनसरी क्षेत्रमा बस्नेहरूको लागि चाहिँ भोलि त्यहाँ चाहिँ विराट आउन सक्छ, यता झापातिर कोचिला, यता इलामको रोङ गाउँपालिका छ, रोङ उपस्वायत्त आउन सक्छ। यसरी हामीले हाम्रो अधिकार, हाम्रो चाहिँ हाम्रो मौलिक पहिचानहरू पाउँदै जाने हुन्छ। त्यसले गर्दाखेरि हाम्रा साथीहरूले, म कुमारजीलाई यही मञ्चबाट के भन्छु भने तपाईँले आफ्नो कार्यकर्ताहरूलाई अलिक ठेगानमा राख्नुपर्छ। तपाईँप्रति हाम्रो सौहार्द्रता, हाम्रो माया स्नेह हुँदाहुँदै पनि तपाईँले हामीमाथि गर्नुभएको व्यवहारले हामी अत्यन्तै चिन्तित छौँ र दुखित पनि छौँ। भोट पाउनुहुन्थ्यो होला केही, तर त्यो भोट पनि तपाईँको प्रति के अरे कार्यकर्ताले गर्दा त्यो काटिँदै गयो। यसले राम्रो सन्देश दिएको छैन। अहिले भक्तजनमा, अहिले सारा चाहिँ नि जनमानसमा अब लिम्बुवान रोज्ने या किराँत सगरमा, किराँत लिम्बुवान रोज्ने वा किराँत सगरमाथा रोज्ने भन्दा पनि गुरु रोज्ने हो कि कुमार रोज्ने हो, अब त्यहाँ पुगेको छ जनता, त्यहाँ पुगेको छ है। त्यसले गर्दाखेरि अब जनता कहाँ बढी हुन्छन् होला, तपाईँ आफै विचार गर्नुहोस्। अबको दिनमा गुरुज्यूको यो एजेन्डा अगाडि बढ्छ, कुमारलाई भन्दा पहिला गुरुज्यूलाई प्राथमिकता दिन्छन् र त्यति हुँदा त्यसो हुँदै हुँदै गएर कुमारजीको पार्टी त्यो अन्तिममा कोल्याप्स भएर जाने सम्भावना म धेरै देख्दैछु र अहिले धेरै त्यो सन्देशहरू आइसकेको छ, आइराखेको छ। र म कुमारलाई मलाई माया लाग्छ। अस्ति उहाँसँग घटना भएपछि उहाँले मलाई फोन गर्नुभयो। सुरुमा दुई तिनचोटि त मैले कसको हो मैले उठाइनँ, तर पछि मैले उठाउँदाखेरि म कुमार हो, म बोल्दैछु भन्नुभयो। म त्यतिखेर काठमाडौँ थिएँ। अनि उहाँले के भन्नुभयो भने हाम्रा कार्यकर्ताले एउटा मिसअन्डरस्ट्यान्डिङ, असमझदारी भएर कुरा बुझाबुझ नभएर त्यहाँ अलिकति समस्या भएछ। त्यसले गर्दाखेरि यो चाहिँ अब हामी धेरै यसले पर नलैजाउँ, यसलाई सञ्जालमा पनि नराखौँ भन्ने उहाँले प्रस्ताव राख्नुभयो। सञ्जालमा त हामीले राखेकै छैन। तपाईँको मान्छेले बिगार गरेकै दिन नै अब एउटा को हो को एउटा मान्छे सबै कुटिएर ध्वंस भएको सुन्निएको मान्छे लगाएर राम सगरमाथा माग्नेलाई यसो गरिन्छ भनेर हालेका छन्। अब यो हामीले हाल्या हो र तपाईँकै मान्छेले प्रचार गरिरहेछन्, हामीलाई सोधिरहेछन्। तर उहाँ हाम्रो के अरे रामभक्तजीले चाहिँ यो मेरो जिल्लाको समस्या हो, यो मेरै जिल्लामा म आफै समाधान गर्छु, यसलाई हल्ला पनि गर्दिनँ भनेर उहाँले भन्नुभएको छ। भनेपछि तपाईँको कार्यकर्ताहरूले अलिकति संयमता अपनाउनु पर्छ। एक अर्को कुरा मैले उहाँलाई के पनि भनेँ भने त्यहाँ माओवादी पार्टी, लिम्बुवान पार्टी, त्यहाँ चाहिँ एमाले काङ्ग्रेसले बैठक गर्दा हुने, तर माङ्सेबुङको मातहतमा रहेको एउटा मन्दिर, गुरुजीको मातहतमा रहेको मन्दिरमा गुरुजीको एजेन्डा हामीले त्यहाँ चाहिँ प्रचार गर्न पाउने कि नपाउने भनेर मैले प्रश्न गर्दा उहाँ अकमकिनु भयो। होइन, त्यो पाउने हो, तर अब त्यो चाहिँ अब राजनीतिक एजेन्डा चाहिँ त्यहाँ नगरौँ भनेर अब केटाले हो त्यही गरिहालेछन् भनेर उहाँले मलाई जवाब दिनुभयो। अब यसलाई कसरी समाधान गर्ने भन्ने भयो। अब म एक्सक्युज माग्छु, म एक्सक्युज गर्छु, एक दिन बसौँ। रामभक्त चाहिँ मेरो मामा भन्नुभयो क्या, उहाँ मेरो मामा हुनुहुन्छ, म मेरो मामा को म चरण कमलमै म चाहिँ म निहुरिन्छु, म उहाँसँग चाहिँ म कुरा गर्छु भन्नुभएको छ। तर अहिलेसम्म त्यो समाधान कसरी जाने भन्ने कुरा म उहाँसँग समर्पण कुरा गरिरहेको छु। र उहाँहरूले त्यो क्षेत्रमा अब कुनै राजनीतिक एजेन्डा त्यो मन्दिरमा एजेन्डाहरू गर्न नपाउने भन्नुभएको छ। अनि तपाईँहरूले त तपाईँको मान्छेले त त्यो जिल्लाभरि नै गर्न नदिने भन्ने आएको छ नि भन्दा होइन, यो सङ्घीय लोकतन्त्र हो, त्यो केटाहरूले भन्यो होला नि, तर त्यस्तो त हुँदैन भन्नुभएको छ, त्यसो भन्नुभएको छ है। त्यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो कुरा जहीँ पनि राख्न पाइन्छ, तर त्यो मन्दिरभित्र चाहिँ नहोस् भन्ने मात्रै हो अध्यक्षज्यू भन्नुभएको छ। तर अब हामी त्यो ठाउँमा जान्छौँ, त्यस क्षेत्रमा हामी हाम्रो त्यो पथरीमा यता त्यो टाँडीमा हाम्रो गठन भएको छैन, त्यो गठनहरू गर्दै जान्छौँ। अब तपाईँहरूलाई मैले भनेको छुइनँ होइन, तपाईँलाई मैले भनेको छु, सबै कहीँ ठाउँमा मैले बताएको छु, यो किराँत सगरमाथा हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई हामीले भेट्यौँ, सबैसँग सौहार्दपूर्ण अब कुराहरू भएको छ र मसँग म मात्रै छुइनँ, मसँग 8-10 जना मान्छेहरू छन्, हुनुहुन्छ र सबैबाट प्रचण्डबाट पनि राम्रो आएको छ कुरा, त्यसै गरेर अब झलनाथ खनालबाट पनि राम्रो आएको छ, उपेन्द्र यादवबाट पनि राम्रो आएको छ। अब अलिकति साँच्चै भन्नु हो भने कम्युनिस्ट राजनीतिमा यहाँ हामी यहाँ छौँ नि, सबैभन्दा बढी योगदान मसँग होला। 2036 सालमा झन्डै झन्डै मारिएको हो म। रत्नकुमार मान्तावालाई जतिखेर यता मारे, हामी विद्यार्थीमा अलिक त्यतिखेर अलिक ज्ञान पनि त्यति धेरै नभएको। मैले 36 सालमा कति मान्छेहरूलाई मैले मेरो घरमा राखेँ, मेरो बुवालाई ढाँटेँ। मेरो बुवा त राजावादी पञ्चायतवादी हो। बुवाले सोध्नुहुन्थ्यो यो मान्छेहरूको राति राति आउने राति नै जाने भन्दाखेरि नि यो शिक्षक सङ्गठनका मान्छेहरू हुन्, चाहिँ यहाँ चाहिँ शिक्षकहरूको हक हितको लागि आउनुहुन्छ अनि राति नै जानुहुन्छ भने। तर एक महिना डेढ महिना पछाडि त थाहा पाउनुभयो बुवाले। थाहा पाउनु भएपछि यस्तो मान्छेलाई यहाँ घरमा राख्ने हो भनेर फर्काउनु हो।
राजावादी थिए।
हाम्रो कुमार ए के अरे हाम्रो लिम्बुवानको नेता के अरे नेम्बाङ, वीर नेम्बाङ पनि एकचोटि आउनु भएको थियो। अब बुवा यति धेरै राजावादी होइन, अब अलिकति परम्परा सोच पनि भएको, लु यस्तो मान्छेलाई यहाँ राख्नु हुँदैन, अहिले हामीलाई मार्छन्, यो खेदाइहाल पठाइहाल भन्नुहुन्थ्यो कि मलाई। र त्यसरी योगदान भएको हो के। त्यसरी योगदान हुँदाहुँदै पनि केपी शर्मा ओलीज्यूको अलिकति भाषा, उहाँको चाहिँ नि हाम्रो किराँत सगरमाथाप्रतिको उहाँको चाहिँ नि उहाँको दृष्टिकोण चाहिँ अलिकति खराब लाग्यो। यो चाहिँ भएको कुरा गर्नुपर्छ, मैले ढाँट्नु हुँदैन, ढाँट्यो भने त्यो अपराध हुन्छ। हामी जसको लागि लड्यौँ, जसको लागि योगदान दियौँ, तर त्यसले हाम्रो कुरा नै सुन्दैन भने अलिकति उहाँसँग हाम्रो चाहिँ अलिकति गुनासो, मेरो चाहिँ गुनासो छ। किनभने उहाँले किराँतलाई एउटा समुदाय र एउटा धर्मको रूपमा जोडिदिनु भयो। हाम्रो चाहिँ लगभग 1-1.5 घन्टाको ब्रिफिङ पछाडि 1.5-2 घन्टाकै ब्रिफिङ भयो। किराँतलाई चाहिँ यो समुदाय जाति हो र यो अहिले त धर्मको रूपमा पनि आएको छ। अनि काङ्ग्रेसलाई उहाँले अलिकति गाली गर्नुभयो, काङ्ग्रेसले अहिले हिन्दू राष्ट्र माग गरिराखेको छ, त्यसको लागि चाहिँ हामी त्यसको चाहिँ विरुद्धमा हामी एमाले लडिराखेका छौँ भन्नुभयो। अनि सगरमाथाको बारेमा चाहिँ उहाँले के गरेर के भनेर चाहिँ उहाँले प्रस्ट्याउनु भयो भने, के भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कुरा राख्नुभयो भने सगरमाथा भनेको विश्वकै सर्वोच्च शिखर हो। यो सर्वोच्च शिखर त अब संसारले बुझ्छ, जान्दछ, यो त पहिचान दिनै पर्दैन नि त। एक अनि अर्को कुरा तपाईँको यो सगरमाथा प्रदेश नम्बर 1 मा भोलि फेरि सीमाङ्कन हुँदाखेरि यो नपर्न पनि सक्छ भनेर उहाँहरूले हजुर
त्यसो चिनमा जान्छ, चिनमा जान्छ त्यो सगरमाथा।
खै गुरु के भन्न खोज्नु भएको हो,
उसको भन्नेले त्यो चिनमा जान्छ भनिन्छ।
त्यसो भन्नुभएको हो।
त्यहाँ पत्रकारले भेट्यो भने त त्यो क्या भनिन्छ यो।
यो प्रदेश 1 मा नपर्न पनि सक्छ भन्नुभएको छ। अनि हामी धेरै निराश भयौँ। हाम्रो डाक्टर शेर्माजी पनि हुनुहुन्थ्यो।
अनि होइन, उता चतारा मुनि कोसी छ नि, त्यो पूर्वदेखि मुनि, त्यो त हाम्रो देशमै पर्दैन,
हजुर गुरु, हजुर भेट्दैन, हजुर गुरु
हाम्रो देशमै पर्दैन।
पर्दैन।
अनि त्यो चाहिँ हुने भन्छ। अनि सगरमाथा त हाम्रै देशभित्र छ, त्यो नहुने मागिङ पठान।
कोसी नै भनेर ठ्याक्कै चाहिँ हाम्रो देशभित्र रहेछ त्यो, के अरे यो सप्तकोशी पुलदेखि तल मात्रै कोसी जनाउँदो रहेछ, यता माथि चाहिँ होइन अरुण वरुण सुनकोशी।
यसको पनि मेरो आशीर्वाद धेरै भयो यसलाई। केही सिंह
अब
कोलिना आशीर्वाद थियो है, कोखा हो मेरो बाके
त्यसो हुनाले अब यसमा अलिकति हामीले चिन्ता लिनुपर्ने भयो, किनभने यो तपाईँको हाम्रो अहिले बहुपहिचानमा आधारित किराँत रहेन भने, हामी अब सकेनौँ भने, अब हामीले थोरै मात्रै मिस्टेक गऱ्यौँ भने अबको 1000 वर्षसम्म यो पृथ्वी पल्टिएन भने त 1000 होइन कति वर्षसम्म चाहिँ नि हामी पछाडि पर्नेछौँ। हाम्रो पहिचान, हामी त अरू त मागेको केही पनि होइन, हाम्रो चाहिँ किराँत हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो। यही किराँतमा हामी सबै बाँचेका छौँ, तपाईँ पनि बाँच्नु भएको छ र यो चाहिँ हाम्रो मौलिक पहिचान चाहिँ दिनुहोस् भने मात्रै हो। यहाँ किराँत भएपछि यहाँ राई लिम्बूले मात्रै राज्य गर्नुपर्छ, यहाँ राई लिम्बू मात्रै मुख्यमन्त्री हुनुपर्छ, यहाँ कर्मचारी सबै हुनुपर्छ, मास्टर सबै हुनुपर्छ भन्ने होइन। तर किराँतसम्म भयो भने हाम्रो पुर्खौली पुरानो आदिवासीपन, हाम्रो चाहिँ पहिचान
जसो किराँत चाहिँ हुनुपर्छ।
पाउन सकिन्छ।
हाम्रो भाषा धर्म संस्कृतिहरू यसबाट बच्छ, हामी किराँती हौँ भनेर चाहिँ छाती खोलेर गर्वका साथ हिँड्न पाइन्छ भन्ने हो। अब यो पनि हामीले चाहिँ कोशी या सगरमाथामा मात्रै उनीहरूले लग्यो भने म किराँती हुँ, म लिम्बू हुँ, म खम्बु हुँ, म राई हुँ, म शेर्पा हुँ, म तामाङ हुँ भन्न सक्ने अवस्था हुँदैन। तँ को होस् भनेर उल्टै हामीलाई भोलि उनीहरूले चाहिँ खेदुवा लाउन सक्ने सम्भावनाहरू देखिन्छ। त्यसले गर्दाखेरि त्यो हुँदैन। अब अर्को कुरा, कुमारजीले लिम्बुवान किराँत ल्याउनु भयो प्रस्ताव होइन, उहाँ त्यो एउटा 35-36वटा चाहिँ नि समूहहरू हुनुहुन्छ, तर उहाँले त्यो कुरा बुझ्नु भएको छैन। लिम्बुवानको लिम्बूहरू 4 लाख मरे पनि 4 लाख हामी मऱ्यौँ भने पनि लिम्बुवान दिने पक्षमा छैन राज्य। यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्।
लिम्बुवान त दिँदैन।
मरिगए दिँदैन, बरु किराँत दिन सक्छ, तर लिम्बुवान प्राप्त गर्न अहिले सकिँदैन।
लिम्बुवान चाहिँ
त्यसो हुनाले तत्कालमा हामीले लिम्बुवान प्राप्ति, गुरुको सोच के हो त, गुरुजीको सोच भावना के हो त भन्दा अहिले किराँतसम्म स्थापित गर्न सक्यौँ भने क्रमशः किराँतभित्रबाट लिम्बुवान, त्यसबाट खम्बुवान, कोचिला, विराट, शेर्पालुङ उपस्वायत्त क्षेत्रहरू पाउन सक्छौँ भन्ने हो।
बिस्तारै बिस्तारै
र त्यो कुरा त्यति लामो यिनीहरूको चाहिँ दीर्घकालीन सोच र दृष्टिकोण भएको छैन।
हामीले त्यो बाटो चाहिँ खोल्नु खोजेको छौँ, त्यो बुझेको छैन। मैले अघि भने नि, बिच लेभलले हामीले बुझेका छौँ, माथि नेताले त्यो कुरा बुझेको छैन, तल्लो तहले पनि बुझेको छैन है भनेको नि।
हजुर गुरु। र त्यसो हुनाले यो अलिकति अहिले अब आउँदो चुनाव हुँदैछ, हामीले विशेष किसिमको रणनीतिहरू बनाएर सबैसँग जाने हो हामीले। अघि एकजना यहाँ प्रदेशको एउटा झापाको 4 को ख को प्रदेशको एउटा उम्मेदवार आउनुभएको थियो, उहाँसँग धेरै कुराहरू राख्यौँ र उहाँले यो कुरा ठिक छ भनेर जानुभएको छ। भोलि मैले जितेर गएँ भने यसै किसिमले म गर्छु, म बोल्छु भन्नुभएको छ। त्यसै गरेर भोलि अब यहाँ एमालेका साथीहरू पनि आउनुहुन्छ, त्यस्तै गरेर अरू पार्टीका साथीहरू पनि आउनुहुन्छ। अब यसमा किराँत मोर्चा र तपाईँको जनमुक्ति पार्टीले त स्वत रूपमा किराँत मोर्चाले त विज्ञप्ति नै फ्यालेर हामी किराँत सगरमाथाको पक्षमा छौँ भनेर बोलिसक्नु भएको छ, आधिकारिक रूपमा त्यो विज्ञप्ति आइसकेको छ। त्यसै गरेर जनमुक्ति पार्टीले पनि किराँत लिम्बुवान खम्बुवान भन्दै थियो, तर अहिले किराँत सगरमाथामा उनीहरू पनि आइसकेका छन् र हामी त्यसरी जानु पर्यो। र अझै पनि म नेपाल कम्युनिस्ट पार्टी एमाले मेरो हिजो बाल्यकालदेखि मेरो विद्यार्थी जीवनदेखि मैले चाहिँ अँगाल्दै ल्याएको पार्टी हो। यो पार्टीले पनि किराँत सगरमाथा प्रदेश सकारात्मक बन्नुपर्छ, हामी सहयोग गर्न सक्छौँ। मुख्य गरेर हाम्रो केपी शर्मा ओली, हुन त मैले सुनेको छु आफू बाँचुन्जेलसम्म जातीय राज्य नदिने भन्नेसम्म उहाँ बोल्नु भएको छ, तर यो हामीले चाहिँ किराँतलाई चाहिँ जातीय राज्य हामी भन्दैनौँ र त्यो हामी जातीय राज्य भनेर कसैले किराँतलाई भन्यो भने हामी त्यो मान्नेवाला छैनौँ। यसो हुनाले अब हामी यो चुनावमा धेरै होसियार बन्नुपर्छ, धेरै सबै पार्टीका साथीहरूसँग लबिङ गर्नुपर्छ, उनीहरूलाई प्रतिबद्ध जनाउनुपर्छ। भएन भने चाहिँ मलाई त कस्तो लाग्छ भने यहाँ चाहिँ आशीर्वाद माग्न आउँदै पर तलतिर गएर चाहिँ खुट्टा हान्ने लात्ती हान्नेहरूलाई चाहिँ यहाँ जिउको लस छुवाएरै पठाउनु पर्छ जस्तो पनि मलाई लाग्छ। तर त्यो कतिसम्म त्यो सान्दर्भिक हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। त्यसो हुनाले यो कुरामा चाहिँ हामीले भन्नुपर्छ, हाम्रो नेताजी हाम्रो चाहिँ सुभाष नेम्बाङजी पछाडि धेरै हल्ला गर्नुभयो, यो नेताजी सुभाषजीले यो बोल्नुपर्छ, उहाँ दोस्रो नेता हो, उहाँ चाहिँ केपी ओलीदेखि पछि दोस्रो नेता हो। हामीले 20-20 वर्ष 22-22 वर्षसम्म यही क्षेत्रबाट पठाएको छौँ। 22 वर्षमा के गर्नुभयो भनेर भोलि यहाँ मूल्याङ्कन हुने दिनहरू पनि आउँदैछन्, आउँछन्। उहाँले कामहरू गर्नुभएको छ, तर हामीलाई चाहिँ अब किराँत सगरमाथा दिनु पर्यो, हुनु पर्यो। उहाँको आफ्नो नेतालाई भन्नु पर्यो। मैले अस्ति नै भेटेर भनिसकेको छु, जनस्तरसम्म यो कुरा हामी कहाँ आइपुगेको छ। हामीले उहाँलाई तपाईँलाई बोल्छौँ, तपाईँले तपाईँको नेतालाई भन्नु पर्यो, तपाईँ उपनेता हो भनेर पक्का पक्की हामीले भनेका छौँ। त्यसले गर्दाखेरि उहाँले अब ल्याङल्याङ गरेर आउँ गरेर चिप्लो कुरा गरेर भन्दा पनि साँचो कुरा बोल्न सक्नु पर्यो, होइन भने उहाँको इतिहास राम्रो हुनेवाला छैन मेरो विचारमा। उहाँले चाहिँ अहिलेसम्मको हामीले पठाएको संविधान निर्माण गर्नुभयो, राम्रो इतिहास बनाउनु भएको छ, तर जनजातिको कुरा उहाँले त्यति राम्रो हाम्रो चाहिँ कुराहरू उठाउन सक्नु भएको छैन। र यो प्रदेशको नाममा गुरुज्यूले यत्रो चाहिँ आशीर्वाद दिएर चाहिँ हामीले पठाएर 20-20 22-22 22 वर्षसम्म उहाँले अजिङ्गर बनाइसकेका छौँ, बाघ बनाइसकेका छौँ। उहाँको प्रतिस्पर्धामा आउने मान्छे त निकै कमजोर हुन्छ, त्यो बनाउने को हो त भन्दा हामी हौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो कुरालाई उहाँले सुन्नुपर्छ, उहाँले बुझिदिनुपर्छ र हाम्रो अझै पनि उहाँप्रति हाम्रो माया छ, उहाँप्रति स्नेह छ, उहाँ हाम्रो लिम्बू समुदायकै हो, किराँत समुदायकै हो, किराँती नै हो, हामी माया गर्छौँ। तर हामीले माया एकहोरो माया त मात्रै हुँदैन, हामीलाई उहाँले माया पनि गर्नुपर्छ। यो कुरा उहाँको कानमा पनि पुग्न सक्दछ।
राजेन्द्र भाइ र बाजेले भने जस्तो भन्नु पर्यो। सुभाष लिम्बूले पनि कोही किराँत धर्मका हौँ, हिन्दू धर्म हराउनु खोजेकोले, हाम्रो पार्टीको धर्म हराउनु खोजेकोले खोज्नु सघाएको भन्नु पर्यो।
अनि लिम्बुवान हुन नसक्ने कुरा अर्को एउटा के छ त भन्दाखेरि यो प्रदेश नम्बर 1 मा 8% लिम्बू, 12% खम्बु, 28% खस आर्य। लु भन्नुहोस्, अब सकिन्छ लिम्बुवान स्थापना गर्न सकिन्छ अन्य अरू अन्य जाति?
लिम्बुवान त हुँदैन,
अनि यहाँ चाहिँ लिम्बुवान लिम्बुवान हिजो मेरो इतिहासबाट भन्न पाइन्छ कि हिजै यो क्षेत्रमा किराँतीदेखि बाहेक अन्य जातिलाई प्रवेश गर्नै दिनु नहुन्थ्यो, खेद्नु पर्थ्यो, अनि पो लिम्बुवान हुन्थ्यो, खम्बुवान हुन्थ्यो त।
लिम्बू त मै पनि हो नि।
अब हामीले माया गर्ने, दया गर्ने, रस्ती रसाउने, बस्ती बसाउने, अनि अहिले चाहिँ एउटै दाजुभाइ एउटै नेपाली भएर हिँड्ने, अनि अहिले चाहिँ के अरे आफ्नै एकल पहिचान मात्रै मागेर भयो भएन,
जग्गा दिइदिइराख्ने,
जग्गा पनि आफ्नै दिइदिने।
दिदी राख्ने होइन। अहिले सङ्ख्या 28% छ। अहिले जनमत सङ्ग्रह गर्नु पऱ्यो भने उसले जित्छ, अनि त्यसै लिम्बुवान किराँत किराँत भन्दै उफ्रिँदै हुन्छ। अनि चाहिँ एउटा मझौला मार्ग बाटो लिएर हिँड्ने, गुरुको मार्गदर्शनलाई लिएर हिँड्नेहरूलाई चाहिँ अब विदेश पठाउने, के अरे परिवारलाई के अरे हिंसात्मक व्यवहार गर्ने, ढुक्ने कुट्ने, यस्ता कुराहरू त्यो चाहिँ सानो एकदमै त्यो चाहिँ निकृष्ट कुराहरू हुन्। त्यो कुरा चाहिँ कुमारजीको आफ्नो पार्टी बचाउनुहुन्छ भने, कुमारजीले एउटा स्थापित एउटा लिम्बुवानको नेता बन्न चाहनुहुन्छ भने उहाँले यस्ता निकृष्ट भाषाहरू प्रयोग गर्ने आफ्नो कार्यकर्तालाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ। नभए हाम्रो मगर भाषामा भन्छ नि खोलै खोला लुङ्लेसा, त्यस्तो स्थिति छ। मैले अघि भने नि, अब गुरु रोज्ने कि धर्मगुरु रोज्ने कि कुमार लिङ्देन नेता रोज्नेमा हाम्रा मान्छेहरू लिम्बुवानका लिम्बूहरू, लिम्बुवान आस्थावान मान्छेहरू पुगिसकेका छन्। त्यसले गर्दाखेरि उहाँले टुङ्गोमा बोल्नुपर्छ, आफ्नो कार्यकर्ता टुङ्गोमा राख्नुपर्छ र एक अर्कामा सद्भाव हुनुपर्छ। हामी उहाँलाई विरोध गरेका छैनौँ, सम्मान गरेका छौँ। म आफै पुगेको छु विराटनगरमा 5 गतेको उसमा हो। यस्तै हामीलाई विरोध गर्छ भनेर म पुगेका हौँ, तर धेरै मान्छेले धेरै अर्थ पनि लगाए, तर यही हुन्छ। उनलाई हामी सम्मान गर्छौँ। अझै पनि किराँत जोडिएको हुनाले हामी किराँतलाई हामी सम्मान गर्छौँ र हामी अझै पनि पैसै दिन्छौँ। म पैसै दिन्छु, मैले कति दिनुपर्छ त्यो आन्दोलनको लागि, किनभने त्यहाँ किराँत हाम्रो पहिचान छ नि त। राईहरू किराँत प्रदेश मात्रै मागेका छन्, राई मतलब किराँत राई आयो खालि खम्बुवानहरूले, त्यसलाई पनि हामी समर्थन गर्छौँ, किनभने किराँत भएपछि भोलि हाम्रो लिम्बू खम्बु त्यसैमा समेटिन्छ भन्ने नै हो। तर हाम्रै मान्छे हाम्रै लिम्बू समुदायका अनि भित्री अन्य न त्यो दुनियाँभरि त्यो चाहिँ नि सञ्जालमा फोहोर पार्ने राई पनि छैन, अरू छेत्री बाहुन त झन् छँदै छैन, लिम्बू नै हो। छाडा बोल्ने पनि लिम्बू, त्यो छोरी चेलीले पनि हेर्न नसक्ने, देख्न नसक्ने त्यस्तो खालको भाषाहरू प्रयोग गरेको छ। अनि आज त मेरो छोरीले मलाई यहाँ मेसेन्जरमा लेखेको छ, बुवा तपाईँले केही नलेख्नुहोस्, तपाईँलाई साह्रै गाली गर्छन्, मेरो मन दुखाएर यहाँ लेखेको छ। अब मैले त आफ्नो कुरा त राख्नु पऱ्यो नि त, किराँत के अरे किराँत सगरमाथा त भन्नु पऱ्यो नि त। किराँत सगरमाथा नभनिकन भएर गाली गर्छ कसैले भनेर त त्यो त छोड्ने कुरा भएन। अब त्यसरी यो परिवारमा पनि दुःख हुने गरी साथीहरूले हामीलाई गाली गरिरहेको अवस्था, यसमा चाहिँ म खेद व्यक्त गर्दछु। र अब हाम्रो आगामी दिनको हाम्रो कार्यदिशा के हुन्छ भन्ने कुरा म 7 सूत्रीय एउटा कार्यदिशा म यहाँ घोषणा गर्न चाहन्छु। आज हाम्रो पर्चा चाहिँ आउन सकेन होइन भाइ, त्यो पर्चा सबै जिल्लाहरूमा पठाउने भन्ने योजना थियो। त्यो पर्चा चाहिँ अब हामी तलैबाट वितरण गर्छौँ है। अब 7 हजुर के त्यही त यो अब छलफलमा ल्याउने प्रस्ताव होइन।
छलफल भइसक्यो दाजु, यो छलफल भइसकेको यो 7 बुँदे। ए अब प्रस्ताव प्रस्ताव
प्रथम चरणमा विज्ञप्ति दिन बाँकी रहेका राज्यका निर्णायक व्यक्तित्वहरूलाई ज्ञापन पत्र बुझाउने, बाँकी रहेकालाई हामीले एकपटक बुझाइसक्यौँ होइन।
बाँकी रहेकोहरूलाई।
जस्तो अहिले राष्ट्रपतिलाई दिन बाँकी छ, माधव कुमार नेपाललाई भेट्न सकेन, उहाँलाई दिन बाँकी छ, र उहाँको दोस्रो नेता झलनाथलाई त सकेका छौँ होइन, त्यसलाई दिने। दोस्रो, खम्बुवानका 5 जिल्लामा समेत सङ्गठन विस्तार गर्ने। यो खम्बुवानका 5 जिल्ला जुन छन् त्यहाँ हाम्रो चाहिँ दबाब समिति गर्ने। उहाँ हाम्रो के अरे दिवस राईजीसँग उहाँकै कार्यालयमा गएर मैले भेटेको छु। किराँत सगरमाथाको कुरा उठ्दाखेरि उहाँले त्यो सहर्ष स्वीकार गर्नुभएको छ। तपाईँहरूकै आन्दोलन भएको अभियान भएको बेलामा विराटनगर जानुपर्ने तपाईँहरूकै हाम्रो छुट्टै यायो खाएको होइन, तपाईँहरूकै ब्यानरमा हामी समाहित हुन्छौँ भनेर उहाँले बोल्नु भएको छ। अब अर्को तेस्रो, जिल्ला नगर र गाउँपालिकाका तल्ला निकायहरूसम्म सङ्गठन निरन्तर अघि बढ्ने। अहिले हामीले बढाइराखेका छौँ होइन, जिल्ला जस्तो विभिन्न जिल्लामा, जस्तो अहिले झापा जिल्लालाई ल्याउँ न होइन, झापा जिल्लामा 8वटा 9 17वटा गाउँपालिका नगरपालिकामा धेरै भइसकेको छ, अब अझै पनि बाँकी छ र वडा स्तरसम्म पनि यसलाई बनाउँदै जाने। त्यो पनि विभिन्न क्षेत्रका सङ्घीय प्रदेशका उम्मेदवारहरूसँग छलफल अन्तर्क्रिया गर्ने। छलफल अन्तर्क्रिया अब यो चाहिँ यो 24-25 गतेसम्ममा कुन कुन क्षेत्रमा को को सङ्घ र प्रदेशमा उम्मेदवारहरू आउनुहुन्छ तिनीहरूसँग हामी सबै पार्टीका होइन, यो पार्टी त्यो पार्टी होइन, सबै पार्टीका मान्छेहरूसँग छलफल गर्ने हाम्रो चाहना यो हो। प्रदेश नम्बर 1 मा चाहिँ बहु पहिचानमा आधारित किरात सगरमाथा प्रदेश हामी माग गर्छौँ भनेर चाहिँ उहाँहरूसँग लबिङ गर्न सुरु गरिहाल्ने है अब। र त्यो चाहिँ तपाईँहरू जिल्ला लेभलबाट पनि गर्नुहोस् र कुनै दिन चाहिँ केन्द्र लेभलबाट पनि हामी आएर उहाँहरूसँग छलफल गर्छौँ, गर्नुपर्छ एउटा। अब अर्को, हरेक दलका शीर्ष नेताहरूसँग आगामी चुनावकै समयमा छलफल अन्तर्क्रिया गर्ने। उहाँहरूको चुनावभन्दा अगाडि केन्द्रमा गएर, यो चाहिँ काठमाडौँलाई मैले केन्द्रित गरेको है, सबै दलका शीर्ष नेताहरूलाई भेला गरेर पत्रकारहरू सहितको उहाँलाई छलफल गर्ने हाम्रो माग यो छ भनेर चाहिँ उहाँहरूसँग कुरा राख्ने एक दिन चाहिँ त्यो राखिएको छ। अनि प्रदेशसभा सङ्घ गठन पश्चात सबैलाई ज्ञापन पत्र बुझाउने। अब जब चुनाव आउँछ, चुनाव आइसकेपछि परिणाम आउँछ, परिणाम आएपछि प्रदेशसभा गठन हुन्छ, सरकार गठन हुन्छ। त्यो प्रदेश र सङ्घको सरकार गठन भइसकेपछि एकपटक एउटा प्रतिनिधि मण्डल गएर उहाँलाई ज्ञापन पत्र बुझाउने। र अर्को, अनि त्यसपछि मात्रै विराटनगरमा शान्तिपूर्ण जनप्रदर्शन, गुरुज्यूले 5-7 लाख रुपियाँ के अरे 5-7 लाखजना उत्रिनुपर्छ भन्नुभएको छ। हामी त्यो चाहिँ शान्तिपूर्ण जनप्रदर्शन कुन स्टाइलमा जाने हो, यहाँ माङ्गेना अध्यक्षसँग हामी सल्लाह गरिराखेका छौँ। अलिक राजनीतिक स्टाइलबाट होइन, अलिक भिन्न किसिमले जाने, अलिक छुट्टै एउटा एक खालको एउटा शोभायमान होइन, यो चाहिँ एउटा उल्लेखनीय किसिमको होस् न होइन, त्यसरी हामी जाने र यसरी तपाईँहरूले जानुपर्छ। एउटा कुरा तपाईँले बिर्सन नहुने चाहिँ के त, हामीले बिर्सन नहुने चाहिँ जब यो चुनावको लागि व्यक्तिमाथिबाट छनौट भइसक्छ नि, जस्तो इलाम जिल्लामा नेकपा एमालेबाट त हाम्रो के अरे सुभाष नेम्बाङ यो क्षेत्र नम्बर 2बाट, अब यो क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसका जम्मा 7 जना सिफारिस भएका छन् र 7 जना सिफारिसमध्ये अब को को चाहिँ एकजना मात्रै हो सिफारिस आउनुपर्ने त, सुभाष नेम्बाङको प्रतिस्पर्धामा को लड्ने हो, ती दुईटैसँग हामीले लबिङ गर्नु पर्यो। अनि एमालेबाट राम राणा आउँदै होला यो ख नम्बरबाट होइन त प्रदेशमा, अनि यता माओवादीबाट को भागबन्डा होला, त्यो चाहिँ हाम्रो को आउँदैछ, रमन आउँदैछ।
प्रदेशमा
उनीहरू दुईजनासँग बसेर उहाँहरूले मलाई एकदम कन्ट्याक्ट गरिरहनु भएको छ। आज जसरी यहाँ चाहिँ मजाले कुरा राखियो गुरुज्यूको सामुन्ने, यहाँ आउँदाखेरि स्वाट्टै यो अस्ति हामीले निर्णय गरेका छ है, कुनै पनि पार्टीका नेतालाई तपाईँले चाहिँ नि गोप्य ढङ्गले अथवा हामीलाई थाहा नदिकन भित्र छिराउनु होइन। गुरुज्यूसँग भेट्न आउने अहिले
अब उपरान्त
अब उपरान्त चाहिँ जो कोही पनि कि सङ्घको अध्यक्षलाई जानकारी दिनु पर्यो कि माङ्गेना अध्यक्षलाई जानकारी गराउनु पर्यो, अनि मात्रै गुरुजीसँग यो कुरा मार्फत आउनु पर्यो, आफू खुसी ल्याउनु भएन।
मार्फत आउनु पर्यो, मार्फत आउनु।
यो कुरा चाहिँ कतिपय कति बेला त जस्तो अब माङ्गेना अध्यक्ष पनि रिसाउनु भएको छ है, कुन कुन बेला चाहिँ सुभाष नेम्बाङलाई अघि स्वात्तै छिराइहालेछन्, यहाँ छिरिहालेछ, होइन यो मलाई पनि जानकारी नभइकन यो भोलि यहाँ चाहिँ केही दुर्घटना भयो भने, यहाँ चाहिँ कुनै त्यस्तो चाहिँ घटना भयो भने कसले को बेहोर्ने भन्दै हुनुहुन्थ्यो। हो त्यस्तै अप्रिय घटनाहरू पनि हुनसक्छ। गुरुज्यू जस्तो व्यक्तित्वसँग हामीले गुरुज्यूलाई खेलाँची पनि ठानेर त्यसरी जो आयो त्यसैलाई ल्याएर भेट गराइहाल्नु पनि त्यो हाम्रो कमजोरी हुन्छ, त्यो पनि हामीले बुझ्नु पर्यो। र यसरी यहाँ 7 सूत्रीय योजनाहरू मैले।